मेरो निम्ति इम्पोर्टेन्ट मात्र नभएर तर तपाईँ र मेरो अहिले यो अवस्थामा, यो सन्दर्भमा हेर्ने हो भने हामी एज अ होल, होइन, इमिग्रेन्ट्स भएर बसेका छौँ। हाम्रो निम्ति के हो त? काम हो। अहिले हामी काम पनि गर्नुपर्छ। यो भयो, यो त नभई नहुने आधारभूत हो, होइन? यो समयलाई काम गर्ने हो। त्यो कुराहरूलाई पनि पर राखेर परमेश्वरको निम्ति भनेर सेक्रिफाइस गरेर आउनु, परमेश्वरको निम्ति सेक्रिफाइस गरेर अगाडि बढ्नु, आज परमेश्वरले चाहिँ त्यस्तो बलिदान चाहिँ तपाईँ र मेरो जीवनबाट प्रकट गरेको चाहनुहुन्छ। यो बलिदान, सेक्रिफाइस भन्नु बित्तिकै चाहिँ यो कुरा सेक्रिफाइस हो कि which is most important for me क्या, मोस्ट इम्पोर्टेन्ट। जस्तै म बाहिर नेपालबाट आएँ, एउटा उदाहरण दिइहालेँ। मलाई सबै कुरा होस् कि नहोस्, तर यो बाइबल चाहिँ अटाउनुपर्छ मेरो दिमागमा हुन्छ। जतिसुकै केजीको होस् न, it doesn't matter भन्ने दिमागमा आउँछ मलाई। जस्तै एउटा मेरो सानो उदाहरण मात्रै, जेसुकै होस्, म इन्डिया जाँदाखेरि पनि यति धेरै मैले त्यो सामानहरू बोक्दाखेरि पनि मैले बाइबल चाहिँ जसरी हो भने बोक्छु भन्ने कुरा भनेपछि हो, यो कुरालाई चाहिँ मैले सेक्रिफाइस गरेर छोड्नु चाहिँ मेरो निम्ति खास त्यो बलिदान हो कि। जस्तै अब यो चाहिँ मेरो निम्ति जीवन हो नि त, मेरो लागि। तपाईँको निम्ति तपाईँले बोक्नुभएको आइफोन 17, 13, 18, होइन, प्रो म्याक्स, त्यो कुरा तपाईँले सेक्रिफाइस गर्नुभयो, त्यो कसैलाई दिनुभयो, बलिदान जुन कुरा चाहिँ आफ्नो लागि मोस्ट इम्पोर्टेन्ट छ, त्यही कुरा नै बलिदान गर्न सक्नु चाहिँ सेक्रिफाइस हो भन्ने। जुन समयमा मैले प्रभुलाई पाएँ, त्यो समयमा मैले चाहिँ आफूले, तपाईँहरूलाई त्यो लाग्न नसक्छ, तर मलाई त्यो समयमा के लाग्थ्यो भने प्रभुको निम्ति भनेर चाहिँ मैले त्यो समयमा फ्यामिलीलाई चाहिँ मैले छोडेर हिँडेकै हो कि म झोला बोकेर हिँडेकै थिएँ। किन भन्दाखेरि यस्तो लाग्थ्यो कि मलाई प्रभुलाई मैले पाएँ, किनभने परमेश्वरले मलाई त यो बाबा आमाले मलाई शरीर दिनुभयो, मलाई जन्माउनु भयो, तर यो आत्मालाई चाहिँ साँच्चै नै येशू ख्रीष्टले नै बचाउनु हुँदो रहेछ है। अब मेरो आत्माको निम्ति चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि पास्टर बाहरूको कुरा सुन्दाखेरि तिम्रो निम्ति तिमीले नै गरेनौ भने nobody will help to give that, to get that spirit. कसरी चाहिँ मेरा बाबाआमाले अहिलेसम्म सबै कुरा गर्नुभयो कसरी भन्दाखेरि चाहिँ उहाँले मलाई उदाहरणहरू कति धेरै दिनुहुन्थ्यो। भनेपछि मैले सेक्रिफाइस गरेको, म आफूले त्यो फिल गर्छु सेक्रिफाइस गरेको कुरा, कि मैले फ्यामिलीलाई त्यागेर हिँडेको कुरा। सबैजनालाई मेरो जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् आजको दिन अनि समयको निम्ति। उहाँले उहाँको अनुग्रहद्वारा आज हामीलाई यो समय हप्ताभरिको हाम्रो हरेक कार्यभारहरू सकिकन आज फेरि पनि यसरी भेला हुने मौका दिनुभएको छ। परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि वचनमा प्रवेश गर्नुभन्दा पहिले आउनुहोस्, हामी छोटो परमेश्वरसँग अगुवाई माग्नेछौँ है। महामहिम परमेश्वर, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। यो जानिकन तपाईँ अति अति अनि प्रेम दयालु हुनुहुन्छ। आज हाम्रो जीवनमा तपाईँले राख्नुभएको हरेक कुराको निम्ति, गर्नुभएको हरेक अनकाउन्टेबल त्यो ब्लेसिङहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। अनि जसरी प्रभु म यहाँ उभिएको छु, तपाईँको दिनुभएको त्यो वचन अनि त्यो प्रकाशलाई प्रभु बुझ्नमा अनि बुझाउनमा तपाईँ परमेश्वर स्वयं भइकन तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्छु। प्रभु, तपाईँ परमेश्वरको जिउँदो उपस्थिति सदा सर्वदा यसरी नै हाम्रो माझमा राखिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दै यो वचनभरिको सबै समय तपाईँ परमेश्वरले गाइडेन्स गर्नुहोस्। धन्यवाद चढाउँछु। माग्छु आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आज हामी विशेष चाहिँ परमेश्वरको वचन चाहिँ हामी के को विषयमा हेर्नेछौँ भन्दाखेरि, आज हामी क्रिस्चियनको जीवनमा चाहिँ आज हामी सुनिरहेको कुराहरूलाई नै म अलिकति हल्का व्याख्या मात्रै गर्न चाहन्छु कि एउटा मेन टपिक मैले लिएको छु कि बलिदान। अब बलिदानको विषयमा चाहिँ म लामो होइन तर छोटो वेमा बोल्नेछु। अनि यो बलिदान भनिरहँदाखेरि अटोमेटिक हामीलाई चाहिँ दिमागमा मलाई लाग्छ हामी एज अ क्रिस्चियन आउँछ कि बलिदान भन्ने बित्तिकै ओहो, हाम्रो निम्ति त येशू ख्रीष्ट स्वयं आइकन उहाँ बलिदान हुनुभएको कुरा है। अटोमेटिक बलिदान भन्दाखेरि चाहिँ मलाई यो आउँछ। पहिला बच्चामा हुँदाखेरि मलाई बलिदान भन्ने एउटा मुभी याद आउँथ्यो, तर पछि क्रिस्चियन भइकन चाहिँ बलिदान भन्ने बित्तिकै मलाई येशू ख्रीष्ट चाहिँ क्रुसमा टाङ्नु भएको कुरा याद आउँछ है। तपाईँहरूलाई के याद आउँछ त्यो तपाईँहरूलाई आफूलाई मनन गर्नुहोस्। तर मलाई चाहिँ मेरो जीवनमा बलिदान भन्ने शब्द सुन्नु बित्तिकै, सेक्रिफाइस भन्ने कुरा, सेक्रिफाइस भन्ने शब्द सुन्नु बित्तिकै चाहिँ ख्रीष्टले गर्नुभएको सेक्रिफाइस याद आउँछ। आज ख्रीष्टले तपाईँको निम्ति, आज ख्रीष्टले मेरो निम्ति, हाम्रो मण्डलीको निम्ति, अनि मेरो नेसन, मेरो राष्ट्रको निम्ति, अनि हाम्रो सोसाइटी, हाम्रो कम्युनिटीको निम्ति गर्नुभएको आज बलिदान, सेक्रिफाइस किन गर्नुभयो होला त आज तपाईँ र मलाई चाहिँ, तपाईँ र मेरो समाजलाई र हाम्रो पूर्ण अन्डर the heaven होइन, जति पनि ह्युमन बिङ्सको लागि परमेश्वरले चाहिँ बलिदान गर्नुभयो, उहाँको एकलौटे पुत्रलाई बलिदान सेक्रिफाइस गर्नुभयो।
आज यो कुरा भन्दै गर्दाखेरि म तपाईँहरूलाई चाहिँ यसको आफूले आफूले डेफिनेसन हुन्छ, र मैले एज अ क्रिस्चियन भएको कारणले गर्दा बलिदान भनेको चाहिँ भन्नु बित्तिकै मेरो जीवनमा जहिले पनि ख्रिस्टले गर्नुभएको बलिदान याद आउँछ। हो, अब त्यो कुरालाई सम्झिँदै गर्दा तपाईँ र मैले एज अ विश्वासीको जीवनमा अब यो जेनेरेसनमा म जहिले पनि भन्छु कि यो जेनेरेसनमा जहिले पनि यही पुस्ता भन्छु, किन भन्दा मलाई थाहा छ कि हामी यही पुस्ताकै मानिसहरूको जीवनबाट चाहिँ परमेश्वरले ठुला ठुला काम गर्न चाहनुहुन्छ, ठुला ठुला काम गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। अनि त्यो कुरालाई भन्दै गर्दाखेरि आज तपाईँ र मेरो यति सानो सर्कलबाटै परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ के गर्न चाहनुहुन्छ, अनि तपाईँले सोच्नुभएको कुरा, तपाईँले राख्नुभएको परमेश्वरप्रति सेक्रिफाइस चाहिँ आज के छ त? जब हाम्रो जीवनमा कि म विश्वासी भएँ, मैले ख्रिस्टलाई पाएँ, कारण उहाँ मेरो निम्ति मर्नुभयो, बलिदान हुनुभयो, ओहो मलाई बचाउनको निम्ति, आज मेरो यो फिजिकल, मेरो यो शरीर बचाउनको निम्ति होइन, तर मेरो आत्मा बचाउनको निम्ति भने अब तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले चाहिँ चाहनुभएको सेक्रिफाइस चाहिँ के छ त? जुन समयमा पावल प्रेरितले चाहिँ रोमीको मण्डलीहरूलाई चाहिँ एउटा पत्र लेखेको छ है, रोमीको पुस्तकबाट चाहिँ मैले विशेष आज एउटा दुईवटा खण्डलाई मात्रै म व्याख्या गर्न चाहन्छु। सबैलाई बलिदान भन्नु बित्तिकै कतिजना दिमागमा आइसक्यो कि रोमीको 12 अध्यायलाई म 1 देखि सरस्वती लिएर मात्र म 1 र 2लाई मात्र चाहिँ तपाईँहरूको माझमा आज हल्का म भन्नेछु कि परमेश्वरले दिनुभयो। मैले जब म वचन प्रिपेयर गर्दै थिएँ अनि म यस्तो हुन्छ कि मलाई जब मेरो टाइमिङ आउँछ यो समयमा हो भन्ने कुरा चाहिँ म अलरेडी सेटअप भइसकेपछि नि विदिन अ पिरियड अफ टाइममा चाहिँ यति धेरै मेरो माइन्ड चेन्ज भइरहेको हुन्छ कि अब यसमा बोल्ने होइन, यसमा होइन, यसमा, तर अन्तिममा गएर म फ्री एकदम फेरि के त्यो एकदम छिटो अनस्टेबल माइन्ड भयो भने चाहिँ चेन्ज भइरहेको छ। तर चेन्ज हुँदाखेरि चाहिँ मलाई यसको विषयमा चाहिँ किन भन्दा मेरो लाइफमा पनि आफैले पनि भोगिरहेको कुराहरू देख्दाखेरि चाहिँ यो विषयमा चाहिँ म परमेश्वरको वचन चाहिँ तपाईँहरूको माझमा सेयर गर्नु पऱ्यो भन्ने मलाई फिल आयो है। अनि जति यहाँ चाहिँ लेखेको छ रोमी 12 1देखि 2लाई मात्र जिउँदो बलि भनेर लेखेको छ। यहाँ लेखेको छ कि यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2ले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। जब पावल प्रेरितले मुख्य मण्डलीहरूलाई चाहिँ यो 1देखि 11सम्म हेर्छौँ भने एउटा दिएको एउटा सन्देश, उसले दिएको यसरी जिउनुपर्छ भन्ने कुरालाई सिकाइरहेको कुराहरूलाई बुझ्दै गर्दाखेरि आज तपाईँ र मलाई पनि यो समयमा आइपुग्दाखेरि आज रोमीका मण्डलीहरू मात्र नभएर तर तपाईँ र मेरो जीवनमा अब यो जिउँदो बलि भनेपछि अब विश्वासीको जीवनमा तपाईँ र म चाहिँ कुन वेमा हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ पावलले चाहिँ रोमीको मण्डली लेखिरहँदाखेरि आज तपाईँ र मलाई पनि थाहा छ कि हामी यतिका जनहरूलाई प्रत्येकलाई हामीलाई यो कुरा अवेर छ कि how we have to be live for God भन्ने कुरा थाहा छ। तर पनि हामीलाई चाहिँ अलवेज के हुन्छ भन्दाखेरि चाहिँ यो कुराले चाहिँ हामीलाई माइन्डमा पछाडिबाट हल्का हानिराख्ने, भन्नाले हानिराख्नु भन्दा कस्तो सुनिँदो रहेछ, रिभाइज गराइराख्ने एउटा परमेश्वरको वचन हामीलाई दिनुभएको छ। भनेपछि अब जिउँदो बलि, अनि मैले बलिदान, यो बलि, यो सेक्रिफाइस कुरा गर्दाखेरि चाहिँ हामी ओल्ड टेस्टामेन्टमा हेर्छौँ भने पनि त्यहाँ धेरैवटा बलि भएको कुराहरू थाहा गर्छौँ। होम बलि, मेल बलि, अन्न बलि। लेभिटिकसको पुस्तकमा 1देखि 5लाई हेर्छौँ भने सरस्वती हामी 5वटा त बलिहरूको कुराहरू गरिएको छ कि मोशा हारूनलाई परमेश्वरले आज्ञा गर्नुभएको छ। किन भन्दाखेरि त्यो समयमा चाहिँ कसैले पाप गर्यो अथवा कसैले उसले के कुराहरू मिस गर्यो भने उनीहरूले चाहिँ त्यहाँ बलि चढाउनु पर्थ्यो। उनीहरूले चाहिँ त्यहाँनिर केही कुरा सेक्रिफाइस गरेर दिनु त्यहाँ गर्नु पर्थ्यो, अनि त्यो उनीहरूको पापलाई क्षमा हुन्थ्यो, अनि त्यो चाहिँ परमेश्वरको वेदीमा ग्रहण योग्य हुन्थ्यो। भनेपछि आज तपाईँ र मेरो जीवनमा पनि मोशाले जसरी एकदम परमेश्वरको आज्ञाकारी भएर त्यो समयमा परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ पालन गरेर सेक्रिफाइस गर्यो होइन, हरेक कुराहरू बलिहरू चढाएको कुरा छ। भनेपछि तपाईँ र मेरो निम्ति चाहिँ आज ख्रिस्ट नै बलिदान हुनुभएको छ। तपाईँ र मेरो निम्ति चाहिँ ख्रिस्टले नै आफ्नो शरीर बलिदान दिनुभएको छ भने आज तपाईँ र मेरो विश्वासी, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो एउटा परमेश्वरलाई गरेको विश्वासको आधारमा आज हाम्रो सेक्रिफाइस, बलिदान के हो त? मैले अघि पनि भन्दै थिएँ। अनि अर्को कुरा भन्दाखेरि चाहिँ यो बलिदान, सेक्रिफाइस भन्नु बित्तिकै चाहिँ यो कुरा सेक्रिफाइस हो कि which is most important for me, क्या मोस्ट इम्पोर्टेन्ट। जस्तै म बाहिर नेपालबाट आएँ, एउटा उदाहरण दिइहालेँ, मलाई सबै कुरा होस् कि नहोस् तर यो बाइबल चाहिँ अटाउनुपर्छ मेरो दिमागमा हुन्छ, जतिसुकै केजीको होस् न, it doesn't matter भन्ने दिमागमा आउँछ मलाई। जस्तै एउटा मेरो सानो उदाहरण मात्रै, जेसुकै होस् म इन्डिया जाँदाखेरि पनि यति धेरै मैले त्यो सामानहरू बोक्दाखेरि पनि मैले बाइबल चाहिँ जसरी हो भने बोक्छु भन्ने कुरा भनेपछि हो, यो कुरालाई चाहिँ मैले सेक्रिफाइस गरेर छोड्नु चाहिँ मेरो निम्ति खास त्यो बलिदान हो कि। जस्तै अब यो चाहिँ मेरो निम्ति जीवन हो नि त, मेरो लागि, तपाईँको निम्ति तपाईँले बोक्नुभएको आइफोन 17, 13, 18 होइन, प्रो म्याक्स, त्यो कुरा तपाईँले सेक्रिफाइस गर्नुभयो, त्यो कसैलाई दिनुभयो, बलिदान जुन कुरा चाहिँ आफ्नो लागि मोस्ट इम्पोर्टेन्ट छ त्यही कुरा नै बलिदान गर्न सक्नु चाहिँ सेक्रिफाइस हो भन्ने मैले आज परमेश्वरले मलाई भन्नुभएको त्यो चाहिँ म प्रार्थना गर्दाखेरि चाहिँ बलिदान चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ मेरो निम्ति इम्पोर्टेन्ट हो, लाइक मेरो निम्ति अहिले मेरो के हो त, मेरो निम्ति हस्बेन्ड होइन, एज अ सांसारिक वेमा हेर्ने भने मेरो निम्ति इम्पोर्टेन्ट मात्र नभएर तर तपाईँ र मेरो अहिले यो अवस्थामा यो सन्दर्भमा हेर्ने हो भने हामी एज अ होल होइन इमिग्रेन्ट्स भएर बसेका छौँ। हाम्रो निम्ति के हो त? काम हो। अहिले हामी काम पनि गर्नुपर्छ, यो त नभई नहुने आधारभूत हो होइन, यो समयलाई काम गर्ने हो। त्यो कुराहरूलाई पनि पर राखेर परमेश्वरको निम्ति भनेर सेक्रिफाइस गरेर आउनु, परमेश्वरको निम्ति सेक्रिफाइस गरेर अगाडि बढ्नु, आज परमेश्वरले चाहिँ त्यस्तो बलिदान चाहिँ तपाईँ र मेरो जीवनबाट प्रकट गरेको चाहनुहुन्छ। त्यसै त पावल प्रेरितले रोमीको मण्डलीलाई भनेन नि, यसकारण भाइ हो परमेश्वरको कृपालाई, अनुग्रहलाई चाहिँ उहाँले गर्नुभएको अनुग्रहलाई चाहिँ ध्यानमा राखेर भनेपछि ओहो उहाँले गर्नुभएको कृपा चाहिँ के हो त, अनुग्रह के छ त हाम्रो जीवनमा भन्दा सबैभन्दा पहिलो भनेको त्यही हो कि परमेश्वरले उहाँको एकलौटी पुत्रलाई बलिदान दिनुभयो। अब त्यही बलिदान दिएको कारण, त्यो अनुग्रह पाएको कारण आज हामी विश्वासीहरूमा चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ सेक्रिफाइस के गरिरहेका छौँ त? अनि यो आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा भनेको छ। अब त्यो जिउँदो बलिको रूपमा भनेपछि अब तपाईँ र म त हामीलाई परमेश्वरले भन्नुभएको छ नि, म पवित्र छु, जसै म पवित्र छु तिमीहरू पनि पवित्र हौ भनेर परमेश्वरले भन्नुभएको छ नि। भनेपछि अब परमेश्वर पवित्र हुनुहुन्छ भने त तपाईँ र म पवित्र हुनुको निम्ति अनि परमेश्वरलाई एउटा जिउँदो बलिको रूपमा तपाईँ र म अर्पित हुनको निम्ति त तपाईँ र मेरो जीवनै परमेश्वरलाई दिन हो नि त होइन। आज परमेश्वरलाई त्यो परमेश्वरलाई त्यो जीवन दिनको निम्ति चाहिँ अब येशू ख्रीष्टले त हाम्रो निम्ति क्रुसमा बलिदान दिनुभयो भने तपाईँ र म त सिधै क्रुसमा टाँगिनु भन्नुभएको त होइन नि होइन। किनभने कतिको समयमा चाहिँ हामी मिसअन्डरस्ट्यान्ड पनि मिसअन्डरस्टुड पनि हुनसक्छौँ होइन यो बुझाइमा चाहिँ। अब बलि, जिउँदो बलि चाहिँ कसरी दिन सक्छौँ त भन्दाखेरि चाहिँ तपाईँ र मेरो, मैले भने नि स्पेसल हाम्रो के छ त, हाम्रो लागि नभई नहुने आवश्यक होइन, यस्तो कुरा हो कि त्यो चाहिँ मेरो निम्ति प्रिय चिज छ कि। जस्तै अब झन् लेडिजहरूको त यति कुराहरू हुन्छ कि मसिनो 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 आइटम्सहरू हुन्छ, जुन कुरा चाहिँ कस्तो क्युट लाग्यो, राम्रो लाग्यो, ओहो भनेर यस्तो गर्छौँ नि हामी, मलाई त कस्तो मनपर्छ। तर त्यो कुरा मन परेको कुरालाई पनि हामीले कसैको निम्ति दियौँ भने, सेक्रिफाइस गऱ्यौँ भने चाहिँ हो त्यसलाई चाहिँ साँच्चीकै रियल एउटा सेक्रिफाइस भनिन्छ भनेर चाहिँ मेरो एउटा डेफिनेसन है। जुन कुरा तपाईँलाई क्युट लाग्छ, राम्रो लाग्छ, ओहो यो त एकदम राम्रो छ, म दिन चाहदिनँ, तर त्यही कुरा नै अर्को साथीलाई मन पर्यो, दिन सक्नु चाहिँ साँचो बलिदान। त्यस्तै ख्रीष्ट चाहिँ परमेश्वर पिताको एकलौटी पुत्र हुनुहुन्थ्यो, आफ्नो एकलौटी सन्तान हुनुहुन्थ्यो। आज उहाँलाई चाहिँ तपाईँ र मेरो निम्ति, संसारकै निम्ति भनेर चाहिँ उहाँले बलिदान दिनुभयो। आज त्यही बलिदानलाई चाहिँ पूर्ण रूपमा, बलिदानको पूर्ण सार बुझाउनको निम्ति चाहिँ पावल प्रेरितले रोमीको मण्डलीलाई भन्छ कि आफ्नो जीवनलाई उपासनाको रूपमा, जिउँदो बलिको रूपमा अर्पण गरेर तिम्रो जीवनलाई संसारको ढाँचामा नचल भनेको छ। आज संसारको ढाँचामा नचल भन्नु बित्तिकै हामी यतिकै एजको मान्छेहरूलाई चाहिँ हामीलाई थाहा हुन्छ कि म संसारको ढाँचामा छु कि छुइनँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। गलत र सही यो कुरा चाहिँ छुट्याउने दिमाग ज्ञान चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। आज त्यही कुरामा चाहिँ परमेश्वरले चाहिँ आफ्नो अधिकारमा रहेको कुरालाई होइन, स्वेच्छा तरिकाले कसैबाट एक्सपेक्टेसन नराखिकन दिन सक्नु। आज तपाईँ र मैले हामीले के दिइरहेका छौँ मण्डलीका निम्ति? तपाईँ र मेरो जीवनबाट मण्डलीको निम्ति मात्र नभएर तपाईँ र मेरो फ्यामिलीको निम्ति हामीले के सेक्रिफाइस गरेका छौँ त? एउटा म उदाहरण मलाई आयो कि कस्तो उदाहरण भन्दाखेरि चाहिँ जुन समय मैले प्रभुलाई पाएँ त्यो समयमा मैले चाहिँ आफूले तपाईँहरूलाई त्यो लाग्न नसक्छ, तर मलाई त्यो समयमा के लाग्थ्यो भने प्रभुको निम्ति भनेर चाहिँ मैले त्यो समयमा फ्यामिलीलाई चाहिँ मैले छोडेर हिँडेकै हो कि म झोला बोकेर हिँडेकै थिएँ। किन भन्दाखेरि यस्तो लाग्थ्यो कि मलाई प्रभुलाई मैले पाएँ, किनभने परमेश्वरले मलाई त यो बाबा आमाले मलाई शरीर दिनुभयो, मलाई जन्माउनु भयो, तर यो आत्मालाई चाहिँ साँच्चै नै येशू ख्रीष्टले नै बचाउनु हुँदो रहेछ है। अब मेरो आत्माको निम्ति चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि पास्टर बाहरूको कुरा सुन्दाखेरि तिम्रो निम्ति तिमीले नै गरेनौ भने nobody will help to give that, to get that spirit. कसरी चाहिँ मेरा बाबाआमाले अहिलेसम्म सबै कुरा गर्नुभयो कसरी भन्दाखेरि चाहिँ उहाँले मलाई उदाहरण कति धेरै दिनुहुन्थ्यो। भनेपछि मैले सेक्रिफाइस गरेको, म आफूले त्यो फिल गर्छु सेक्रिफाइस गरेको कुरा, कि मैले फ्यामिलीलाई त्यागेर हिँडेको कुरा। अनि मलाई सम्झिन्छु अहिले त्यो कुरालाई कम्पेयर गर्दाखेरि हो मैले संसारको निम्ति त्यागेको थिइनँ रहेछु, मैले परमेश्वरको निम्ति त्यागेको थिएछु। त्यही भएर त आज फेरि टर्न ब्याक गर्दाखेरि एट the same वेमा त्योभन्दा अझ आशिषले थपेर आज फ्यामिली चाहिँ एकदम ममा सबैभन्दा एकदम धेरै के त विश्वासयोग्य, मैले भनेको हरेक कुरामा उहाँहरू आँखा चिम्लो गरेर विश्वास गर्नुहुन्छ। त्यो समयमा चाहिँ म ठ्याक अपोजिट थिएँ, किन भन्दाखेरि हरेक कुरा भनेको कुरा चाहिँ एगेन्स्टमा जान्थ्यो, तर अहिले हरेक कुरा भनेको कुरा अँ ठिक छ, हरेक कुरामा चाहिँ अहिले चाहिँ उहाँहरूले सपोर्टिभ हुनुहुन्छ। कारण चाहिँ अहिले मैले यो बुझ्दै गर्दाखेरि चाहिँ मैले सेक्रिफाइस के गरेँ, मेरो परिवारलाई चाहिँ मैले बाई भनेँ त्यो समयमा। अब मलाई चाहदिनँ तपाईँहरू, ठिक छ, यदि तपाईँहरूलाई छोरी मान्नुहुन्छ भने अल राइट, म तपाईँहरूको माझमा अलवेज welcome छु, गर्नुहुन्छ भने आउँछु, तर तपाईँहरूले मान्नुहुन्न भने म बाइबल कलेज हिँडेँ, अब आउँदिनँ। अनि त्यो भन्दाखेरि त्यतिखेर चाहिँ अब त्यो समयमा जब चाहिँ मैले होइन, मलाई जब ठुलो आमाहरूले भन्दा हुँदाखेरि ओहो यस्तो गर उस्तो गर, किन यस्तो गर्छस् भनेर मलाई यतिजनाले सम्झाउनुहुन्थ्यो, यतिजनाले बुझाउनुहुन्थ्यो कि फेरि मेरो एउटा मेन भनेको मेरो आफ्नै एउटा नेचर पनि छ कि मैले भनेपछि मैले त्यो हुन्छ नि एउटा त्यो एकदम त्यो चाहिँ मेरो लागि थाहा छ, मलाई ब्याड कुरा हो भनेको थाहा छ, तर त्यही ब्याड कुराले गर्दाखेरि पनि अहिले मलाई यहाँसम्म पुऱ्याएको छ। के भन्दाखेरि मैले जे सोचेँ, मैले जे गरेँ त्यो ठिक हो भन्ने कुरा मलाई लागेको थियो, तर त्यतिखेर समयमा साँच्ची नै मैले यो कुरा चाहिँ मैले अरूको कुरा सुनेर मैले प्रभुलाई पाएँ, मैले प्रभुको निम्ति फ्यामिलीको कुरा, बाबा आमाको कुरालाई यस्तरी मैले इन्कार गर्नु त यो त मेरो त एगेन्स्ट, यो त बाइबलले त हामीलाई दिँदैन, बाइबलले त्यो कुरा सिकाउँदैन, परिवारको आदर गर, बाबुआमाको आदर गर भन्छ। तर मैले त्यो समयमा चाहिँ सबैभन्दा माथि के हेरेँ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूले चाहिँ मेरो आत्मालाई बचाउनुहुन्छ, उहाँको निम्ति चाहिँ मैले मेरो परिवार चाहिँ मेरो निम्ति कोही होइन भन्ने कुरा त्यो समयमा मैले दिमागमा आएर ब्याक भएँ। तर पछिबाट फेरि प्रभुको अनुग्रहले होइन, उहाँको कृपाले चाहिँ मलाई फेरि पनि के गर्नुभयो त, परिवारसँग मेल गराउनु। अनि यो कुरा भन्दै गर्दाखेरि किन हामी बलिदान गर्नुपर्छ भन्दाखेरि चाहिँ रोमी 3:23 भनेको छ, अघि पास्टर भाइले पनि त्यहाँ अगाडि वचन बोल्दै गर्दाखेरि यो भन्नुभएको थियो कि पापको ज्याला चाहिँ हामीलाई थाहा छ मृत्यु हो। अनि पापको ज्याला मृत्यु हो। जब चाहिँ रोमी 3:23 भनेको अनुसार पापको परिमाण चाहिँ हामीले चाहिँ मृत्यु त्यहाँ भोग्नुपर्छ। अनि मृत्युको निम्ति चाहिँ जब त्यो पुरानो नियममा लेबीको पुस्तकहरूमा होमबलि मेलबलिको कुराहरू हुने भइरहेको थियो, त्यो कुराहरूलाई हेर्दाखेरि चाहिँ त्यहाँ हामी के थाहा गर्छौँ भने चाहिँ येशू ख्रिस्टको एउटा छायालाई एउटा जस्ट फर त्यो डाइरेक्ट होइन तर छाया कुरा, येशू ख्रिस्ट आउने कुरा, येशू ख्रिस्टको बलि हुने कुराहरूको छाया कुराहरूलाई मात्रै देखिएको कुराहरू हामी थाहा गर्छौँ। किन भन्दाखेरि परमेश्वर र मानिस बिचको सम्बन्धलाई चाहिँ फेरि पुनर्स्थापना गर्न चाहनुहुन्थ्यो परमेश्वरले। जुन समयमा पुरानो नियममा चाहिँ हामी थाहा गर्छौँ कि जेनेसिसको पुस्तकमा परमेश्वरबाट टाढिए मानिसहरू, परमेश्वरबाट अलगिए, के को कारणले गर्दाखेरि भन्दाखेरि आफ्नै पाप अनि आफ्नै लोभ, आफ्नै भय, आफ्नै हरेक कुरा मनी एभ्रिथिङ भन्ने कुरामा चाहिँ गएर उनीहरू पापमा फँसेका थिए। मानिसको सृष्टिमा जब मानिसको सृष्टि भयो त्यो समयबाट नै परमेश्वरले चाहिँ अलरेडी योजनाहरू क्रिएट गर्नुभएको थियो कि अब फेरि पनि परमेश्वर र मानिस बिच चाहिँ मिलाप हुन आवश्यक छ। अनि त्यो मिलाप हुनको निम्ति चाहिँ परमेश्वरले चाहिँ सेक्रिफाइस गर्दै हुनुहुन्छ को भन्दाखेरि उहाँको एकलौटे पुत्रलाई। भनेपछि आज तपाईँ र मैले पनि यो समयमा आइपुग्दाखेरि सेक्रिफाइस चाहिँ आज कति स्टेजमा आएर हामीले कुन कुन सेक्रिफाइस गरेर आज हामीले के पाइरहेका छौँ त? तपाईँले आफूले आफूलाई नै आज, मैले आफूले आफूलाई नै आज मैले गरेको सेक्रिफाइस अनि मैले पाएको त्यो परमेश्वरबाट पाएको ब्लेसिङहरूलाई चाहिँ काउन्ट गर्ने दिनहरू आइरहेको छ। जब हामी परमेश्वरले लिलीले सेयर गर्दै गर्दाखेरि श्रेष्ठमा नि भन्दै हुँदाखेरि उहाँको आशिष, जब आशिष हामी सेयर गरिरहेको हुन्छौँ नि, त्यो समयमा चाहिँ जब आशिष सेयर गर्छौँ भने अटोमेटिक त्यो हृदयमा चाहिँ उसले परमेश्वरलाई धन्यवाद यो शब्द निकालेको होस् या नहोस्, तर अटोमेटिक त्यहाँ चाहिँ धन्यवादी त्यो शब्द, धन्यवादी त्यो अटोमेटिक त्यो आइरहेको हामी थाहा गर्छौँ। धन्यवाद छ तपाईँलाई यसको निम्ति भनेर हामी नभने तापनि जब हामी आशिष सेयर गर्छौँ, किनभने त्यही आशिष नै परमेश्वरले तपाईँ र मेरो निम्ति भनेर होइन दिनुभयो भनेपछि अब तपाईँ र मैले गरेको बलिदान, मैले भने विशेष कुरा अब समय, विशेष कुरा मैले काम पनि भने, अनि अर्को कुरा भनेको स्पेसल कुराहरूको सेक्रिफाइस, बलिदान गरेको कुरा। आज तपाईँ र मैले मेरो जीवनमा कुन रूपमा अनि कुन वेमा परमेश्वरलाई बलिदान दिइरहेका छौँ, परमेश्वरप्रति बलिदान दिनका निम्ति तपाईँ र म चाहिँ एबल भएर अगाडि बढिरहेका छौँ त? किनभने ख्रीष्टले चाहिँ हाम्रो निम्ति पूर्ण बलिदान दिनुभयो। अनि हामी यो जानिकन कि हाम्रो मानिसको जीवन चाहिँ परमेश्वरको स्वामी के भन्छ यो अन्डरमा रहेको छ। परमेश्वर नै हाम्रो जीवनमा रोल गरिराख्नु भएको छ। उहाँ नै हाम्रो निम्ति सार्वभौम भएर हाम्रो जीवनलाई चाहिँ वास्ता गरिराख्नु भएको छ। अनि मैले अघि चाहिँ मैले टिपेर लिएको थिएँ, पास्टरले त्यति त्यहाँ भन्दै हुनुहुन्थ्यो नि, त्यतिखेर मलाई अलिकति सम्झिँदै थिएँ, ओहो मेल खाएछ भने उहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो क्रस, आफ्नो क्रुसलाई चाहिँ बोकेर हिँड भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन। लुका 9:23 लेखेको छ है। लुका 9:23 हामी एकचोटि हेरौँ न है। यहाँ यसरी लेखिएको छ कि तपाईँले भेट्नु भने पढिदिन सक्नुहुन्छ।
अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए।
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफैलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
आमेन। हेर्नुहोस् त, कति मजाले लुकाको पुस्तकमा ख्रीष्ट येशूले आफ्ना चेलाहरूलाई भनिराख्नु भएको छ कि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। कति मजाले भनेको छ, दिनहुँ आफ्नो क्रुस बोकोस् भनेको छ। भनेको यति मजाले क्लियर भनिदिएको छ कि दृष्टान्तमा, किनभने दृष्टान्तमा भन्नु भनेको चाहिँ यति त्यो भनेको चाहिँ सरल भाषामा है वेमा परमेश्वरले चेलाहरूलाई भनिराख्नु भएको छ भने आफ्नो क्रुस बोकोस् दिनहुँ। आज तपाईँ र मैले कस्तो क्रुस दिनहुँ बोकेका छौँ कि हामी ओन्ली फर सेकिङ the के भन्छ एकदम सिम्पल लाइफ के सरल लाइफ खोजिरहेको त छैनौँ नि। किनभने जब हामी क्रुस भन्छौँ, जब हामी क्रस, हामी यो पछाडिदेखि क्रुसलाई हामी सम्झन्छौँ, साँच्ची नै हामीले भित्र हृदयबाट हेर्छौँ अनि फिल गर्छौँ भने क्रुस भन्नु बित्तिकै दुःख हो। एउटा पास्टरले तिम्रो क्रुसलाई बोक भनेर अगाडि अगाडि अघि उहाँले इक्जाम्पल दिँदै गर्दाखेरि मैले पनि यो इक्जाम्पल दिनु पऱ्यो भनेर मलाई त्यो लेखिरहेको थिएँ। त्यतिखेर उहाँले भन्दै आफ्नो क्रुस बोक भनेपछि क्रुसको मिनिङ नै के हो त? दुःख कष्ट हो। आज त्यो दुःख कष्ट चाहिँ तपाईँले तपाईँको परिवारको लागि होइन, तपाईँले तपाईँको कसैको लागि होइन, तर तपाईँ आफ्नो व्यक्तिको लागि, आफ्नो लागि, मेरो लागि क्रुस बोक्न चाहिँ ख्रीष्टले अराइराख्नु भएको छ चेलाहरूलाई प्लस तपाईँ र आज हाम्रो मण्डलीहरूलाई। आज त्यो क्रुस बोक्नको निम्ति, त्यो दुःख बोक्नको निम्ति तपाईँ र म कुन स्टेजमा रेडी भएर बढिरहेका छौँ कि ओन्ली अझै 10, 10, 20, 30 कुन लेभलमा हामी पुगेका छौँ कि अलरेडी हामी 99.9%मा छौँ? आफूले आफूलाई आज प्रश्न गर्दै परमेश्वरले चाहिँ आज हामीलाई क्रुस बोक्न भनेर तम तयार हुव भनेर भनिराख्नु हुँदाखेरि चाहिँ आज हामी कुन लेभलमा छौँ? किन भन्दाखेरि मण्डलीहरूमा हामीले वचनहरू सुन्छौँ होइन, सुनाउँछौँ, अनि त्यो मात्र नभएर मण्डली नभएर हामी त युट्युबतिर पनि हेर्छौँ अनि सबै सुन्छौँ। तर सुनिराख्दाखेरि जति सुन्छौँ जति सुन्छौँ झन् धेरै सुन्नु मन लाग्छ, बुझ्नु मन लाग्छ, भित्र अलिक एउटा कुरा बोल्यो भने अझै धेरै सुन्न मन लाग्छ। तर यो सुनिराख्दाखेरि चाहिँ आज हाम्रो जीवनमा प्र्याक्टिकली वेमा चाहिँ आज हाम्रो आफ्नै लाइफलाई चाहिँ कसरी हामीले एक्सपोज गरिरहेका छौँ त, आफ्नो आफ्नो क्रुसलाई चाहिँ कुन वेमा हामीले बोकेर हिँडिरहेका छौँ त? किनभने वर्तमान समयको विश्वासीको जीवनमा विशेष चाहिँ है, मैले यो भन्दै गर्दाखेरि ओभरअलमा सबैजनालाई नहुन सक्छ, तर आजको हाम्रो यो ख्रिस्ट यो अर्ली चर्च मण्डलीहरूमा चाहिँ एउटा उदाहरणहरू त धेरै छन्, तपाईँहरूले आफ्नो मण्डलीमा पनि देख्नुभएको छ, मेरै मण्डलीमा पनि छ होइन। तर प्रभुका छोराछोरीहरूको जीवनमा हामी जब हेर्छौँ कि उनीहरूले होइन, कति समयमा हामी आफै पनि त्यो वेमा पुगिरहेको हुन्छौँ कि आज ख्रिस्टको के भन्छ, ख्रिस्टको निम्ति चाहिँ ख्रिस्टको निम्ति भनेर एउटा ओन्ली एउटा टक्क यहाँ राख्ने मात्रै, तर हरेक कुराहरू चाहिँ यो हुन्छ नि, एउटा हरेक कुरा चाहिँ आफ्नै वे, आफ्नै बुद्धि, आफ्नै ज्ञानमा, तर ख्रिस्टको निम्ति भनेर चाहिँ हल्का यहाँ आफ्नो एउटा ओन्ली फर सानो ट्याग के ट्याग दिने के, यसो ख्रिस्टको निम्ति यो, प्रभुको निम्ति यो भन्ने। तर रियलमा व्यक्तिगत उसको रियलमा हरेक लाइफ हामी हेर्छौँ भने कति ठुला ठुला पास्टरहरू पनि देखेका छौँ है। हुन त यो लाइक सम्झिँदाखेरि ओहो भन्ने कुरा पनि हुन्छ, तर मण्डलीहरूमा यस्तै कुराहरूले गर्दाखेरि पनि आज हामीले ख्रिस्टको रियल एउटा भार चाहिँ बोकेको हामी देखिरहेका छैनौँ। आज त्यस्तो कुराहरूलाई हेर्दाखेरि आज तपाईँ र मेरो विश्वासीको जीवनमा होइन, तपाईँ र म जतिजना हामीले सुनिरहेका छौँ, बोलिरहेका छौँ होइन, आज तपाईँ र म चाहिँ त्यो वेको होइन, एउटा प्रभुको नाम राख्ने, ख्रिस्टको नाम चाहिँ राख्ने, तर हरेक आफ्नै बुद्धि अनि आफ्नै आफूले सोचेको वेमा जाने अनि त्यो वेमा मात्रै चलेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ पूर्ण हामी स्वार्थमय ढङ्गबाट मण्डलीहरूमा चाहिँ अगाडि बढेको कुराहरू देख्दछौँ। किन भन्दा रोमीको मण्डलीलाई त मजाले सिकाइरहेछ नि, आफ्नो मनमा पूर्ण रूपमा होइन परिवर्तित भई जिउँदो बलिको रूपमा अर्पण गर भनेर सिकाइएको छ। उसले चाहिँ त्यो यो कुराहरू हेर्छ भने सिकाएको कुरा छ, यसरी जियो भनेर। आज तपाईँ र मलाई पनि वचनले यही कुरा सिकाउँछ कि मानिसहरूलाई, पास्टरहरूलाई अथवा अगुवालाई अथवा लिडरलाई मात्र हामी फोकस भन्दा पनि तपाईँको आफ्नै व्यक्तिगत जीवन अनि मेरो आफ्नै व्यक्तिगत जीवन चाहिँ सबैभन्दा पहिलो महत्त्वपूर्ण छ कि निहाल्न अनि मूल्याङ्कन गर्न। अनि मात्र हामी सङ्गोलमा रहेर अनि मात्र हामी परमेश्वरले भन्नुभएको जस्तै वचनले भनेको छ, संसारको ढाँचामा नचल, तर आफ्नो मनमा पूर्ण रूपमा परिवर्तित भई। जबसम्म तपाईँ र मेरो हृदय चाहिँ पूर्ण रूपमा परिवर्तन हुँदैन तबसम्म चाहिँ मण्डलीमा, तबसम्म चाहिँ व्यक्तिगत जीवनमा आशिष चाहिँ आउन सक्दैन। किनभने रिपेन्टेन्स भन्ने कुरा पहिलो देखाउनु भएको थियो पास्टरले, त्यहाँनिर 12वटा देखाउनु भएको थियो, लास्टमा 13वटा भन्दै हुन्थ्यो। रिपेन्टेन्स, पश्चाताप गरेर, त्यही भएर त नि पश्चाताप भन्ने कुरालाई चाहिँ परमेश्वरले हाम्रो निम्ति एउटा सित्तैमा उपहार दिनुभएको छ त, सहजता होइन। अनि त्यही कृपा, यो कृपालाई होइन, यो ग्रेस, यो अनुग्रहलाई चाहिँ मानिसहरूले आज मिसयुज गरेको कारणले गर्दा आज हामी आफै पनि कति समयमा अन्यलतामा परेका छौँ। अनि किनकि हाम्रो जीवनमा बलिदान चाहिँ त्यहाँ देखिन्छ कि जहाँ चाहिँ तपाईँ र मैले आज्ञाकारिता पालन गर्न सहज छैन। परमेश्वरले दिनुभएको हरेक आज्ञाहरू छन्, त्यो आज्ञाहरू पालन गर्यो त ठिक छ, तर साँचो बलिदान त्यहाँ देखिन्छ कि जहाँ चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ पूर्ण रूपमा आज्ञाकारी भएर त्यसलाई अप्लाई गर्नु चाहिँ त्यहाँ चाहिँ साँचो बलिदान देखिन्छ। अनि किन भन्दाखेरि क्रुस बिना चाहिँ परमेश्वरको महिमा छैन भन्छ। अनि आज परमेश्वर र मानिससम्मको सम्बन्ध, टुटेको सम्बन्धलाई चाहिँ जोड्नको निम्ति त्यहाँ चाहिँ मृत्युको आवश्यक थियो, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो, जो चाहिँ परमेश्वरको एकलौटे पुत्र ख्रिस्ट हुनुहुन्थ्यो। अनि उहाँको मृत्युबाट चाहिँ आज मृत्युबाट चाहिँ पुनरुत्थान भइकन तपाईँ र मलाई चाहिँ फेरि परमेश्वरसँग रहनको निम्ति महिमामा जोड्नु भएको छ, महिमा गर्नको निम्ति उहाँले ल्याउनु भएको छ। अनि भजन सङ्ग्रह 51:17 भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति जिउँदो बलिदान हो। अनि म जान्दछु कि तपाईँले चाहिँ तोडेको आत्मालाई तिरस्कार गर्नुहुन्न भनेपछि आज आत्मालाई, हृदयलाई चाहिँ तोड्न आवश्यक छ। जब तपाईँ र मेरो जीवनमा हामी हाम्रो हृदय, हाम्रो आत्माहरूलाई साँचो रूपमा तोड्छौँ, हामी के देख्छौँ त? हरेक कुराहरू हामी हेर्छौँ भने कसै कुराले फल्स, कसै मान्छेले रङ कुराहरू गरिरहेका छन् भने पनि हाँस उठ्छ कि त्यो कुराहरूबाट, रिस होइन तर हाँस उठ्छ कि। जब हाम्रो हृदयहरू साँच्चै नै परमेश्वरको वचनबाट तोडेका छन् भने कसै कुराले केही कुराहरू मानिसहरूले त हामी मान्छे त हामी हेर्नु, मानिस त हामी जन्मँदै हामी थाहा छ कि स्वार्थ छौँ, जन्मँदै हामी पापी छौँ। मानिसको भर पर्नु भने परिरहेर हाम्रो जीवनलाई चाहिँ एउटा ब्लाइन्ड वेमा हामी जान्छौँ भने त हामी सिधै खाडलमा पर्छौँ। तर हामी परमेश्वरको वेमा, परमेश्वरको बुद्धिमा चल्छौँ भने चाहिँ उहाँले हामीलाई मार्गहरू दर्शन गर्नुहुन्छ, मार्गहरू देखाउनुहुन्छ। त्यसैले बलिदान बिना चाहिँ कुनै पनि बलिदान बिना चाहिँ हाम्रो जीवनमा गहिरो आत्मिक जीवनै छैन भन्ने कुराको प्रुफ हुन्छ। अब त्यो बलिदान चाहिँ के रहेछ? तपाईँ र मैले आफूले आफूलाई प्रश्न गरौँ अनि परमेश्वरलाई दिएको बलिदान के छ त? त्यही कुरा अनुसार हाम्रो जीवनलाई अघि बढाउनको निम्ति, वचन अनुसार जिउनको निम्ति, अगाडि बढ्नको निम्ति चाहिँ आज मण्डलीहरूमा दिएको त्यो बुद्धि अनि ज्ञान अनुसार चाहिँ हामी अगाडि बढ्न आवश्यक छ। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई एउटा प्रश्न कि मैले अघि पनि भन्न त भनिसकेको छु, तर फेरि पनि त्यही प्रश्न म दोहोऱ्याउन चाहन्छु कि हामीले चाहिँ कस्तो किसिमको क्रुस, कस्तो किसिमको क्रस चाहिँ परमेश्वरको क्रुस चाहिँ हामी बोकिरहेका छौँ? स्ट्रगल वेमा अथवा सरल वेमा हामीले कस्तो किसिमको क्रुस चाहिँ हाम्रो जीवनमा बोकिरहेका छौँ कि? अनि अर्को भनेको चाहिँ के आज हामी परमेश्वरको वेदीमा एउटा ग्रहण योग्य जिउँदो बलिको रूपमा आफूले आफूलाई छु, आफूले आफूलाई साँच्चै म हो भन्ने कुरा के तपाईँ र म आज जिउँदो बलिको रूपमा अर्पण गर्न योग्यको जीवन जिरहेका छौँ त? जब मैले अघि उदाहरण दिएँ, जब तपाईँ र मेरो हृदय चाहिँ तोडिन्छ परमेश्वरको आत्मामा, साँच्चै नै त्यहाँनिर चाहिँ अटोमेटिक हरेक कुराहरूले चाहिँ सहजता, हरेक कुराहरूले चाहिँ सरल वेमा चाहिँ बास गर्दै जान्छन्। प्रभुको आशिष चाहिँ हाम्रो जीवनमा बर्सिँदै जान्छ। त्यस कारणले गर्दा हाम्रो तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई गर्नुपर्ने बलिदान उहाँले गरिसक्नु भएको छ, तर तपाईँ र मैले आफ्नो तर्फबाट गर्नुपर्ने बलिदान के रहेको छ त? त्यो बलिदान चाहिँ त्यो 12:2 भन्छ कि मनमा पूर्ण रूपमा परिवर्तित होई, होइन, मेन रहेको म मनमा चाहिँ पूर्ण रूपमा परिवर्तित होई आफूले जिउँदो बलिको रूपमा अर्पण गर। अब परिवर्तित भयो भने हरेक कुराहरू तपाईँको जीवनमा सकारात्मक, पोजिटिभ हुँदै जानेछ है। हुन्छ, आजको परमेश्वरको वचनलाई यहीँ राख्दै सबैजनामा बिदा हुन चाहन्छु। जय मसीह।
हाम्रो माझमा निकै नै मिठो वचन बाँडेर गइसक्नु भएको छ। सन्जुलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी हाम्रो आराधना सेवा सङ्गतिको अन्तिम भागमा आएका छौँ अनि हामी चाहिँ अब हामी प्रभुले सिकाउनु भएको प्रार्थनाको गीत गाएर अनि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। अन्तिम प्रार्थनाको लागि चाहिँ हाम्रो डिकन लिलियोलाई म अगाडि आउन अनुरोध गर्छु।
हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि यो समय, यो सङ्गति, यो प्रभु मौका तपाईँले दिनुभयो तपाईँको आराधना गर्ने। हामी प्रत्येकलाई यस ठाउँमा तपाईँले भेला गर्नुभयो। एउटै मन, एउटै हृदय बनाइकन टाढा नजिकबाट प्रभु तपाईँको प्रशंसा गर्नको निम्ति यस भवनमा तपाईँले भेला गर्नुभयो। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि अन्त्यको समयसम्म तपाईँको उपस्थिति हाम्रो बिचमा, हाम्रो माझमा तपाईँले राख्नुभयो। धैर्य धारण गर्ने शक्ति, सामर्थ्य तपाईँले दिनुभयो प्रभु। तपाईँको छोरीसँग भइकन तपाईँको जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज प्रभु तपाईँको छोरीले वचन प्रचार गर्नुभए जस्तै प्रभु आज हामी तपाईँमा बलिदान हुनको निम्ति पवित्र आत्माद्वारा तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। हामी तपाईँलाई प्रभु अनि आफ्नो सम्पूर्ण कुराहरू तपाईँमा राखेर तपाईँको क्रुस बोक्न तयार आज तपाईँले हामीलाई बनाउनु भएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। हामी प्रत्येकलाई प्रभु तपाईँको वचनले सिकाउनु भए जस्तै असल जीवन जिउनको निम्ति, तपाईँलाई मनपर्दो जीवन जिउनको निम्ति, तपाईँलाई मनपर्दो जनहरू बन्नको निम्ति पवित्र आत्माबाट हामीलाई सहायता गरिदिनुहोस्, आशिष दिनुहोस्, सिकाउनुहोस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। आगामी दिनहरूमा पनि प्रभु यसरी नै तपाईँको प्रेम, अनुग्रह र शान्ति, आनन्दमा यसरी नै तपाईँको सङ्गति हामी सदा सर्वदै गरिरहन सकौँ भन्ने बिन्ती प्रार्थना तपाईँमा छ। जतिजना तपाईँका जनहरू आज काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दा या अन्य कुनै पनि कारणले गर्दा सङ्गति उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको आशिषमा राख्नुहोस्, तपाईँको अनुग्रहमा राख्नुहोस्, तपाईँको निगाहमा राख्नुहोस्, ताकि आउँदो दिनहरूमा प्रभु तपाईँले दिनुभएका ती सबै आशिषहरूलाई सम्झेर तपाईँको निम्ति समय छुट्याउँदै सङ्गतिमा, मण्डलीमा उपस्थित हुन सक्नुभएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। आज जतिजना हामी यस ठाउँमा छौँ, हामी प्रत्येकलाई तपाईँले आशिष दिनुभएको छ। हामी त्यही आशिषलाई बोकेर यहाँबाट जानेछौँ प्रभु, र हामीले पाएका आशिषहरू हामी प्रभु अन्य मानिसहरूमा छर्नेछौँ। तपाईँले हामीलाई सहायता गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना छ। हामी प्रत्येकको साथमा तपाईँ भइदिनुहोस्। अर्को दिन, अर्को समय, अर्को हप्ता यसरी नै तपाईँको प्रेममा हामी भेला नभएसम्म तपाईँको सुरक्षा, शान्ति, आनन्द, अनुग्रह हामी प्रत्येकको बिचमा, हाम्रो साथमा तपाईँले राख्नुभएको होस्। हामी काम गर्ने ठाउँमा, बस्ने ठाउँमा, घरहरूमा, प्रत्येक ठाउँमा प्रभु तपाईँको उपस्थिति सधैँभरि हाम्रो बिचमा रहेको होस् भन्ने बिन्ती प्रार्थना गर्दै आजको सङ्गतिलाई, बाँकी समय, बाँकी प्राण, सम्पूर्ण कुराहरू तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।